रेडक्रस भनेको अशोक, अशोक भनेको रेडक्रस, यो देखिन्छ क्या। यति लामो समयसम्म यहाँ नेतृत्वमै रहनुको कारण चाहिँ त्यसमा पनि त केही होला होइन? यति लामो समय पनि भइसकेको छ निरन्तर रूपमा।
अब यो संस्था नै एउटा साझा संस्था हो। अब यो साझा संस्थामा नेतृत्व गर्ने व्यक्ति चाहिँ साझै हुनुपर्ने रहेछ। यद्यपि सुरुको दिनहरूमा केही कठिनाइहरू उत्पन्न भए पनि अब काम गर्दै जाँदा सबैसँग समन्वयात्मक ढङ्गले समन्वय गर्दै जाँदा यो संस्थाले लिएको उद्देश्य पुरा गर्नको लागि चाहिँ सबै निकाय, सबै सरकारवालाहरू र सबै पोलिटिकल पार्टीका नेताजीहरूसँग चाहिँ अत्यन्त निकट रहेर यो संस्थाको उद्देश्य पुरा गर्नको लागि चाहिँ लागि पर्नुपर्ने रहेछ। र यो संस्थामा लागिसकेपछि चाहिँ साझा काम गर्नुपर्छ, साझा भएर चाहिँ यसको नेतृत्व प्रदान गर्नुपर्छ।
म एकैछिनपछि आउँछु अक्षय कोषतिर चाहिँ अलिकति। यो यहाँले भन्नुभयो नि, यो स्कुल विद्यालय जीवनदेखि रेडक्रस छ है भनेर एउटा यो के भन्ने त्यसलाई, अब यसको महत्त्वको बारेमा रेडक्रस के हो भन्ने कुरा चाहिँ यो स्कुल विद्यालय जीवनदेखि छ नि होइन, अहिले पनि चलिरहेछ यो जुनियर रेडक्रस भन्ने।
हो।
म आफै पनि पहिला चाहिँ विद्यालयमा पढिरहँदाखेरि त्योसँग जोडिन अवसर पाएको थिएँ, त्यहीँबाटै यहाँलाई पहिला मैले चिनेको भेटेको पनि होइन। अहिले त्यो निरन्तर रूपमै छ यी कार्यक्रमहरू।
जुनियर युवा रेडक्रस सर्कल भनेको चाहिँ हाम्रो संस्थाको सबैभन्दा मेरुदण्ड नै हो। अब विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई आफू स्व अनुशासनमा रहनुपर्छ, इमान्दार रहनुपर्छ, आफू कर्तव्यनिष्ठ भएर चाहिँ आफूले गर्नुपर्ने काम र दायित्वहरू चाहिँ पुरा गर्नुपर्छ भन्ने उद्देश्यका साथै स्थापित भएको जुनियर रेडक्रस सर्कल।
राजनीति गर्ने व्यक्तिहरूले अहिले छ नि साँच्ची नै जनताको भावना बुझेर जनताको सेवामा चाहिँ लागिरहनु भएको छ कि एउटा आफ्नो पार्टी बचाऊ आफू बचाऊतिर मात्र ध्यान दिएका छन्? एउटा तपाईँले बुझिरहँदा हेरिरहँदा अहिलेको अवस्था देखिरहँदाखेरि
अब अहिले पछिल्लो राजनीतिक घटनाक्रमले पनि हामीले सो अनुमान गरिरहेकै छौँ। विशेष गरी अब पार्टीमा लागिसकेपछि क्रियाशील ढङ्गले लाग्ने व्यक्तिहरूले अब आफ्नै पार्टीकै बचाउ गर्ने नै हो।
पछिल्लो समय अरू कुरा त छँदैछ होइन, जस्तो यो आफूभित्रै धेरै द्वन्द्व देखियो नि त होइन?
स्वाभाविक रूपले अब यो त सबैले बुझ्ने कुरा नै हो। अब मेरो पनि बुझाइ कस्तो छ भने यो विषयमा विभिन्न राजनीतिक दलहरूसँग रहनुभएका नेता कार्यकर्ताहरूको बिचमा चाहिँ आन्तरिक केही कलहहरू अथवा आन्तरिक केही समस्याहरू चाहिँ स्वाभाविक भएका छन्, त्यो पाइएको पनि छ। अब त्यसको व्यवस्थापन चाहिँ मलाई लाग्छ यसलाई सामान्य रूपमा लिने हो भने चाहिँ त्यति अप्ठ्यारो हुन्छ सर मलाई लाग्दैन। हामी चाहिँ सो अनुशासनमा चाहिँ रहनु पर्यो।
तपाईँ नेकपा एमाले सिन्धुलीको जिल्ला कमिटीको सदस्य पनि होइन, यो आन्तरिक द्वन्द्वले छ नि पार्टीभित्रको पार्टीलाई क्षति पुर्याएको महसुस गर्नु भएको छ कि छैन? तपाईँ आफूले बुझ्नु भएको चाहिँ?
अब आन्तरिक समस्याका कारणले अब स्वाभाविक रूपले असर परेको कुरा त अब सबैलाई जगजाहेरै छ नि।
सबैभन्दा पहिले तपाईँलाई धेरै धेरै स्वागत छ, यो मेरो आग्रहलाई स्वीकारेर पोडकास्टमा कुराकानी गर्न आउनुभएको छ। तपाईँलाई सबैभन्दा पहिले धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि हार्दिक धन्यवाद छ। अब यो पालिका आवाजको यो पोडकास्टमा चाहिँ सहभागी भएर आफ्नो केही भनाइहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा
सबैभन्दा पहिले कुराकानी गर्नु अघि चाहिँ हामीलाई एउटा कुपन उपलब्ध गराएको छ, जुन चाहिँ मिनी मार्केट सिन्धुलीको कनपा छ, रामबाडी स्थित मिनी मार्केटभित्र रहेको छ, रोज बर्ड लिङ्ग्रे भन्ने छ। त्यसमा चाहिँ लेडिजको आइटमहरू पाइन्छ र तपाईँ या तपाईँको परिवारले चाहिँ यो कुपन लिएर जानुभयो भने 500 बराबरको चाहिँ सामान तपाईँले खरिद गर्न पाउनुहुन्छ। सबभन्दा पहिले चाहिँ यो कुपन सरलाई, त्यसपछि कुराकानी सुरु गरौँला।
हस्, ल धेरै धेरै धन्यवाद यस अवसरको लागि पनि।
तपाईँ रेडक्रस सोसाइटी सिन्धुलीमा लामो समयदेखि नेतृत्व सम्हालिरहनु भएको छ होइन? पछिल्लो समयमा त्यो बाहेक धेरै सङ्घ संस्था, त्यसै गरी अब राजनीति होइन, समाज सामाजिक कामतिर पनि जोडिनु भएको छ।
कुराकानीको सुरुवात चाहिँ रेडक्रसबाटै गरौँ, अरू कुराकानी बिस्तारै जोड्दै गरौँला। रेडक्रसमा चाहिँ कहिलेबाट जोडिनु भयो? सुरुवाती दिनलाई एकचोटि सम्झिनु न।
विशेष गरी अब यो मानवीय संस्थाको रूपमा चाहिँ परिचित र स्थापित, जसले आपद विपद र अप्ठ्यारो परेको बेलामा चाहिँ सेवा पुर्याउने एउटा सामाजिक संस्थाको रूपमा रहेको हुनाले मेरो यसमा प्रवेश चाहिँ 2054 सालमा चाहिँ रेडक्रसको आजीवन सदस्य लिएर चाहिँ मैले यसमा प्रवेश गरेको थिएँ र एक कार्यकाल चाहिँ उपशाखामा रहेर सेवा प्रदान गर्ने हाम्रो वैधानिक व्यवस्था अनुसार चाहिँ हामीले त्यसरी सेवा प्रदान गऱ्यौँ। लगतै लगभग 4 वर्षको कार्यकाल हुन्छ र अहिले 58 सालदेखि चाहिँ अब जिल्ला शाखा, रेडक्रसको जिल्ला शाखाको निर्वाचन थियो र त्यो निर्वाचन पछि चाहिँ पहिला अब सदस्यमा प्रवेश भयो। 58 62मा सदस्य रहेँ। त्यसपछि अब 62 66 66 68 होइन 68सम्म लगालग चाहिँ अब विभिन्न पदमा सदस्य, उपमन्त्री, कार्यवाहक मन्त्री हुँदै 2067 साल वैशाख 1 गतेदेखि चाहिँ म यो नेपाल रेडक्रस सोसाइटी सिन्धुली जिल्ला शाखाको चाहिँ सभापतिमा रहेर चाहिँ निर्वाचित भएँ र त्यसपछि निरन्तर रूपमा चाहिँ हालसम्म चाहिँ यसको नेतृत्वमा रही चाहिँ यसको कार्य सम्पादन गर्दै आइरहेको छु।
अहिलेसम्म होइन? रेडक्रस भनेको अशोक, अशोक भनेको रेडक्रस, यो देखिन्छ क्या। यति लामो समयसम्म यहाँ नेतृत्वमै रहनुको कारण चाहिँ त्यसमा पनि त केही होला होइन? यति लामो समय पनि भइसकेको छ निरन्तर रूपमा।
अब यो संस्था नै एउटा साझा संस्था हो। अब यो साझा संस्थामा नेतृत्व गर्ने व्यक्ति चाहिँ साझै हुनुपर्ने रहेछ। यद्यपि सुरुको दिनहरूमा केही कठिनाइहरू उत्पन्न भए पनि अब काम गर्दै जाँदा सबैसँग समन्वयात्मक ढङ्गले समन्वय गर्दै जाँदा यो संस्थाले लिएको उद्देश्य पुरा गर्नको लागि चाहिँ सबै निकाय, सबै सरकारवालाहरू र सबै पोलिटिकल पार्टीका नेताजीहरूसँग चाहिँ अत्यन्त निकट रहेर यो संस्थाको उद्देश्य पुरा गर्नको लागि चाहिँ लागि पर्नुपर्ने रहेछ। र यो संस्थामा लागिसकेपछि चाहिँ साझा काम गर्नुपर्छ, साझा भएर चाहिँ यसको नेतृत्व प्रदान गर्नुपर्छ भन्ने हिसाबले कुनै पनि संस्थाले प्रदान गर्ने सेवाहरूमा कुनै आग्रह र पूर्वाग्रह नराखिकन सेवा प्रदान गरेकै कारणले चाहिँ सायद यो निरन्तरतामा चाहिँ केही सपोर्ट प्राप्त भएको हो कि भन्ने बुझाइ चाहिँ मेरो छ।
भनेपछि सबै खुसी हुनुहुन्छ तपाईँको कामदेखि होइन? कहिलेकाहीँ यो लामो समयसम्म गरिरहँदा होइन, एउटा सेवाको भावना पनि हो यो, कहिलेकाहीँ होइन अब चाहिँ ब्रेक लिउँ होइन, अब चाहिँ छोडौँ भन्ने त्यस्तो कहिलेकाहीँ काम गर्दै गर्दाखेरि लामो समय हुँदाखेरि त्यस्तो आफूलाई लागेको चाहिँ त्यस्तो कहिले भएन, त्यस्तो लागेन?
तपाईँले उठाउनु भएको कुरा चाहिँ यसपालिको जिल्ला अधिवेशनमा मैले सोचेको पनि हो। 3 कार्यकाल भइसक्यो। अब धेरै समय एउटै संस्थामा नेतृत्व गरिरहँदाखेरि धेरै मानिसहरूले टिका टिप्पणी गर्ने अवसर पनि प्राप्त हुन्छ। अब सायद त्यो टिका टिप्पणी गर्ने अवसर पनि नदिउँ भनेर यसपालि गएको अधिवेशनमा चाहिँ विश्राम लिने योजना पनि थियो नै। तर यद्यपि अब त्यो कार्यक्रम भइरहँदाखेरि, अब साधारण सभा भइरहँदाखेरि चाहिँ वर्षभरिको कामहरूको सेवा प्रदान गर्दाखेरि वर्षभरि गरेका गतिविधिहरूको समीक्षा गर्ने र आगामी वर्षको रणनीतिक योजना कार्यक्रमहरू बनाउने भन्ने सन्दर्भको कुरा आइसकेपछि अब केही महत्त्वपूर्ण एक दुईवटा कामहरू गर्न बाँकी नै थियो। त्यो कामहरूलाई चाहिँ यस वर्ष पुरा गरेर चाहिँ अब विश्राम लिने कि भन्ने सोच बनाइएको थियो। र विशेष गरी अब रेडक्रसको विधानअनुसार यो संस्थासँग जोडिएर रहनुभएका जिल्लाभरिका उपशाखाका प्रतिनिधिहरू, शुभेच्छुकहरू, विभिन्न सल्लाहकार अथवा यो रेडक्रसलाई अलिकति नजिकबाट शुभेच्छा र सहयोग प्रदान गर्ने व्यक्तित्वहरूसँगको सल्लाह अनुसार अब केही महत्त्वपूर्ण एक दुईवटा काम गर्न बाँकी नै छ भनेर जुन भनिरहनु भएको छ भने अब यो पटकको लागि पनि तपाईँले नेतृत्व लिनुपर्छ भन्ने चाहिँ अब एकदम आत्मीयता सद्भावसहितको चाहिँ सल्लाह प्रदान भइसकेपछि सबै साथीभाइहरूसँग सल्लाह गरेर पुनः फेरि यो चौथो कार्यकालको पनि नेतृत्व लिने अवसर प्राप्त भएकै हो। र अब पहिलो पटक चाहिँ निर्वाचनबाटै सभापति भए तापनि दोस्रो, तेस्रो र चौथो कार्यकाल चाहिँ अब सर्वसम्मत रूपमै अब नेतृत्व चयन हुने अवसर प्राप्त भएको छ। अब यसले के देखाउँछ भने अब काम गर्नको लागि चाहिँ थप प्रेरणाहरू प्रदान भएको छ। अब हिजो मैले नेतृत्व लिइरहँदाखेरि विशेष गरी स्थानीय रूपमा चाहिँ सरकार थिएन। अब विशेष गरी गाउँ विकास समिति थियो। गाउँ विकास समितिमा कर्मचारीहरू मार्फत काम भएको थियो। स्थानीय सरकार पनि कर्मचारीहरू मार्फत नै सञ्चालन भएको अवस्थाबाट चाहिँ यसको नेतृत्व लिइरहँदाखेरि अहिले पछिल्लो समय समय आइपुग्दाखेरि चाहिँ हाम्रो देशमा चाहिँ गणतन्त्र स्थापना भइसकेपछि, सङ्घीय गणतन्त्रमा देश गइसकेपछि स्थानीय सरकारमा निर्वाचित जनप्रतिनिधिहरूसँग पनि अब एक कार्यकाल चाहिँ काम पनि गर्न अवसर पनि प्राप्त भइसक्यो। अब त्यति धेरै लामो समय रहिरहनु हुँदैन भन्ने चाहिँ मैले सोचिराखेकै थिएँ र अघि मैले भनेअनुसार त्यो कुराहरू आइसकेपछि अब यो दोस्रो कार्यकालमा आएका जनप्रतिनिधिहरूसँग पनि काम गर्ने अवसर चाहिँ फेरि यो कार्यकालले प्रदान गरेको छ। र अहिले पछिल्लो समय विशेष गरी स्थानीय जनप्रतिनिधिहरू, जिल्लाबाट प्रदेश र सङ्घमा प्रतिनिधित्व गर्ने मान्यज्यूहरू र पोलिटिकल पार्टीसँग जोडिएका सबै राजनीतिक दलका नेताजीहरूसँग चाहिँ अब विभिन्न कार्यक्रमगत रूपमा चाहिँ हाम्रो कुराकानी हुने, भेटघाट हुने, सल्लाह सुझाव हुने, छलफल हुने, जिल्लामा हुने विविध कार्यक्रमहरूमा विभिन्न निकायहरूको कार्यक्रममा पनि सहभागिता हुने भएको हिसाबले सबैसँग काम गर्दै जाँदाखेरि चाहिँ सबैबाट चाहिँ अत्यन्त न्यानो आत्मीयता, सद्भाव र सबैले सहयोग पुर्याउनु भएको छ होइन। अब र मेरो नेतृत्वमा रहेको टिमले जुन कार्य समिति छ, जिल्लाभरिको 42 वटा उपशाखाहरूले आफ्नो कार्यक्षेत्रमा सम्पादन गरेका कामहरूले पनि चाहिँ अब जिल्लाको नेतृत्वले गरेको काम चाहिँ ठिक छ भन्ने चाहिँ बुझाइ भएर नै सायद अब राजनीतिक दलहरूले पनि त्यति अप्ठ्यारो र असजिलो पारेको चाहिँ मलाई थाहा छैन। त्यही कारणले पनि अब यो मानवीय संस्थामा चाहिँ निरन्तर रूपले चाहिँ अब काम गर्ने एउटा अवसर प्राप्त भएको छ।
यो जो कोहीलाई यस्तो अवसर पनि मिल्दैन होइन। जस्तै पछिल्लो समयमा यहाँले फेरि पनि रेडक्रसलाई सम्हाल्नु हुँदाखेरि अलिकति बाहिर मान्छे अलिक चकित देखिन्थ्यो क्या, हो फेरि पनि अशोक श्रेष्ठ आउनुभएछ होइन, यति लामो समय उहाँले गर्नुभएको। अघि पनि मैले भने नि, भनेपछि अब रेडक्रस सिन्धुलीलाई चाहिँ अशोक श्रेष्ठ चाहिँ आवश्यक नै रहेछ है भन्ने चाहिँ एउटा बाहिर त देखिएको थियो कि, एउटा यति समयपछि पनि गर्दाखेरि तपाईँ फेरि जोडिनु भएपछि त्यही पदमा बस्नु भएपछि अलिकति बाहिर चाहिँ चकित भएको अवस्था पनि थियो। त्यस्तो प्रतिक्रिया चाहिँ के पाउनुभयो पछि यो फेरि जोडिनु भए पछाडि त्यही पदमा निरन्तर जोडिनु भएपछि?
अब यसमा प्रतिक्रिया भन्दा पनि अब त्यो अधिवेशनबाट आइसकेपछि फेरि अत्यन्त जिल्लाको लागि अत्यन्त आवश्यक र अत्यन्त महत्त्वपूर्ण र यो नागरिक जीवनसँग जोडिने एउटा महत्त्वपूर्ण चाहिँ अभियानको प्रारम्भ गर्ने पनि अवसर प्राप्त भयो। र यो अभियान प्रारम्भ गर्दा जति मैले जोखिम र अप्ठ्यारो सोचेको थिएँ, तर यो जति अभियानहरू प्रारम्भ हुँदै गयो त्यो अभियानले चाहिँ अब संस्थाले चाहिँ झन् सशक्त ढङ्गले काम गर्नुपर्ने छ, काम गर्नुपर्ने रहेछ। र यो संस्थालाई चाहिँ सायद रेडक्रसले सिन्धुली जिल्लामा गरेका सबै मानवीय जीवनसँग जोडिएका, नागरिकसँग जोडिएका सेवाभावका कामले होला। आम नागरिकले त्यो सिन्धुली जिल्लाका सबै बिरामीलाई ब्लड आवश्यक परेको बेला चाहिँ अत्यन्त सरल, सहज र जुन न्यूनतम सेवा शुल्क बिरामीबाट लिइन्छ त्यो चाहिँ निःशुल्क गर्नुपर्छ भनेर यो तिनवटा कुरालाई आधार बनाएर चाहिँ हामीले अभियान प्रारम्भ गरेका थियौँ। सायद आम सिन्धुलीवासी, सबै सरकारवाला निकायहरू, सिन्धुली जिल्लाका सबै स्थानीय सरकारका प्रतिनिधिहरू, राजनीतिक दलहरू, सुरक्षा निकाय, सबै राष्ट्रसेवक कर्मचारीहरू, जिल्लामा क्रियाशील सामाजिक सङ्घ संस्थाहरू, सहकारीहरू, उहाँहरू सबैले चाहिँ यो अभियानमा चाहिँ हातेमालो गर्नुभयो। त्यति मात्र नभएर सिन्धुलीमा जन्मेर हुर्केर आफ्नो अध्ययन सकिएर कर्म गर्ने क्रममा विभिन्न मुलुकमा रहेर चाहिँ काम गरिरहनुभएका व्यक्तित्वहरूको बिचमा पनि यो अभियान हामीले पुर्याउन सक्यौँ। सायद त्यही अभियानको कारणले होला विदेशमा रहेर पनि आफू जन्मेर हुर्केर पढेको ठाउँमा चाहिँ के योगदान गर्नुपर्छ भनेर America, Australia, Korea, Japan, Saudi Arab लगायत विभिन्न मुलुकमा रहेका सिन्धुलीवासीहरूले पनि उल्लेख्य मात्रामा चाहिँ सहयोग पुर्याउनु भएको कारणले गर्दा हाम्रो त्यो रु 1 करोड रुपियाँको जुन अक्षय कोषलाई चाहिँ हामीले 1 करोड 50 लाख रुपियाँ पुर्याएर चाहिँ यो अभियानमा चाहिँ हामीले अब इन्डिङ गर्दैछौँ। र इन्डिङ गरिसकेपछि यसको एउटा विशेष कार्यक्रम आयोजना गरेर चाहिँ हामी यसको सेवाका कामहरू पनि निरन्तर अगाडि बढाउने तयारीमा छौँ।
म एकैछिनपछि आउँछु अक्षय कोषतिर चाहिँ अलिकति। यो यहाँले भन्नुभयो नि यो स्कुल विद्यालय जीवनदेखि रेड क्रस छ है भनेर एउटा यो के भन्ने त्यसलाई, अब यसको महत्त्वको बारेमा रेड क्रस के हो भन्ने कुरा चाहिँ यो स्कुल विद्यालय जीवनदेखि छ नि होइन, अहिले पनि चलिरहेछ यो जुनियर रेड क्रस भन्ने।
हो,
म आफै पनि पहिला चाहिँ विद्यालयमा पढिरहँदाखेरि त्योसँग जोडिन अवसर पाएको थिएँ, त्यहीँबाटै यहाँलाई पहिला मैले चिनेको भेटेको पनि होइन। अहिले त्यो निरन्तर रूपमै छ यी कार्यक्रमहरू।
जुनियर युवा रेडक्रस सर्कल भनेको चाहिँ हाम्रो संस्थाको सबैभन्दा मेरुदण्ड नै हो। अब विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई आफू स्व अनुशासनमा रहनुपर्छ, इमान्दार रहनुपर्छ, आफू कर्तव्यनिष्ठ भएर चाहिँ आफूले गर्नुपर्ने काम र दायित्वहरू चाहिँ पुरा गर्नुपर्छ भन्ने उद्देश्यका साथै स्थापित भएको जुनियर रेडक्रस सर्कल त्यो चाहिँ हरेक विद्यालयमा चाहिँ अध्ययन गर्ने विद्यार्थीहरूको बिचमा चाहिँ त्यो सञ्चालन हुन्छ। हरेक विद्यालयमा जुनियर रेडक्रस समिति गठन हुन्छ। त्यो समितिको संरक्षक र शिक्षक नायक, सहशिक्षक नायक त्यही विद्यालयमा हुनुहुन्छ।
एकजना टिचर हुनुहुन्छ।
प्रधानाध्यापक त्यसको संरक्षक हुने व्यवस्था छ। टिचरहरूबाट चाहिँ शिक्षक नायक र सहशिक्षक नायक व्यवस्था मिलाउने, विद्यालय नै व्यवस्था मिलाउने हो। र हरेक समयमा समय समय क्रमअनुसार विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको आफ्नो पढाइमा कुनै डिस्टर्ब नहुने गरी शुक्रबार पारेर, बिदाको समय पारेर विद्यालयसँग समन्वय गरेर विद्यार्थीहरूको चाहिँ क्षमता विकास गर्ने, सिपको विकास गर्ने, होइन, सँगसँगै आफूले जुन कक्षामा अध्ययन गर्छ त्यसको शैक्षिक गुणस्तर वृद्धिमा पनि प्रेरणा प्रदान गर्ने त्यस्ता रचनात्मक गतिविधिहरू चाहिँ विद्यालय स्तरमा चाहिँ हामीले सञ्चालन गर्ने गर्छौँ। र जिल्लाभरि करिब करिब 91 भन्दा बढी विद्यालयहरूमा चाहिँ त्यो गठन पनि भइराखेकै छ। र सुरुका दिनदेखि नै यो जुनियर रेडक्रस सर्कलले सिन्धुली जिल्लामा पनि धेरै कामहरू गर्दै आइरहेको र अहिले पछिल्लो समय कोरोना महामारीसँग जुन जोडिएर चाहिँ अब धेरै भिडभाड नहुने, धेरै जमघट नहुने यी कुराले गर्दाखेरि चाहिँ अलिक कम चाहिँ कार्यक्रमहरू हामीले गऱ्यौँ, जसको कारणले अगाडिको वर्षहरूमा जस्तो चाहिँ त्यति क्रियाशील चाहिँ अहिले बनाउन सकिएको छैन। लाग्छ आगामी दिनहरूमा चाहिँ अझ क्रियाशील ढङ्गले सबै विद्यालयहरूमा चाहिँ जुनियर युवा रेडक्रस सर्कल गठन, पुनर्गठन, सञ्चालन, उहाँहरूको सिप क्षमता र आफ्नो विकास गर्नको लागि हामीले जुन किसिमको कार्यक्रमहरू संयोजन गर्छौँ त्यसले विद्यार्थीहरूले चाहिँ यो संस्थाप्रति चाहिँ एकदम सकारात्मक ढङ्गले लाग्ने र यो संस्था चाहिँ सकारात्मक हो भन्ने किसिमको बुझाइ पनि पार्नको लागि पनि यसरी हामीले कार्य सम्पादन गर्दै गइरहेका छौँ।
हो, हो,
विशेष गरी यसले अब शिक्षा, स्वास्थ्य, खानेपानी, विपद व्यवस्थापन, विकास निर्माणसँग जोडिएका गतिविधिहरू, शैक्षिक गुणस्तर वृद्धिमा खेल्नुपर्ने भूमिकाहरू लगायतका कामहरूमा चाहिँ हामीले विभिन्न चरणका कामहरू गर्दै आइरहेको हुनाले पनि अलि विद्यार्थीहरू पनि त्यतातिर बढी आकर्षित भएको हामीले पाउँछौँ।
जस्तै म पनि स्वयं जोडिएको हुनाले होइन, यो निरन्तरता चाहिँ आवश्यक देखेँ मैले पनि, किनभने स्कुले जीवनमा धेरै कुराहरू गरियो होला, तर अहिले पनि मलाई याद आउँछ क्या यो जुनियर युवा रेड क्रस सर्कलसँग जोडिएर गरेका कामहरू होइन। त्यसले गर्दा त्यो उमेरमा अलिकति क्षमता विकासको पनि कुरा हुने रहेछ होइन। अतिरिक्त क्रियाकलाप भनिहाल्नुभयो, त्यो क्रियाकलापमा जोडिरहँदाखेरि धेरै कुरा बुझ्न पनि पाइने होइन, विविध कार्यक्रम पनि भइरहन्थ्यो। त्यसले गर्दाखेरि त्यो उमेरमा चाहिँ एकदमै त्यो आवश्यक देखियो र अहिले यहाँले भन्नुभएको जस्तो पछि चाहिँ रेड क्रस चाहिँ त्यो बेलादेखि नै सिक्दै आउने रहेछ क्या, रेड क्रस भने यो हो भनेर। पछिसम्म त्यहाँ जोडिएका विद्यार्थीहरूले सायद बिर्सिन पनि सक्दैनन् रेड क्रसलाई होइन। त्यति चाहिँ त्यो स्वयं म आफूले पनि भोगेको हुनाले त्यति चाहिँ अलिकति जानकार पनि राखेको छु मैले होइन। अब यसलाई विशुद्ध मानवीय सेवा भनिन्छ रेड क्रसलाई होइन। योसँग जोडिरहँदाखेरि अब एउटा हुन्छ नि मान्छेलाई कमाउँ होइन, त्यहाँबाट चाहिँ केही आफूलाई चाहिँ फाइदा काम गरौँ भन्ने पनि लाग्न सक्ला। यो संस्थामा जोडिरहँदाखेरि यो विशुद्ध मानवीय सेवाको लागि मात्रै हो कि त्यहाँबाट केही चाहिँ मैले लिन सक्छु भन्ने त्यस्तो केही?
यस्तो अब यो मानवीय संस्था नै हो। अब यसले प्रदान गर्ने सेवाका कामहरूलाई निरन्तर रूपमा यसले आफ्नो प्रक्रिया अनुसार सञ्चालन गरि नै राखेको हुन्छ। अब विभिन्न समयमा विभिन्न कालखण्डमा चाहिँ अब कुनै भूकम्प आयो अथवा बाढी पहिरोले कुनै क्षतिविक्षत भयो अथवा अस्ति कोरोना महामारी आयो, यस्ता यस्ता विपद परेको बेलामा चाहिँ रेडक्रसले परियोजना मार्फतहरू चाहिँ कामहरू सञ्चालन गर्ने गरेका हुन्छ।
हजुर।
जस्तो सिन्धुली जिल्लामा पनि भूकम्पपछि रेडक्रसले थुप्रै कामहरू गरेका छ, धेरै खानेपानीका योजनाहरू सञ्चालन गरेका छ। भूकम्प पीडितहरूको लागि चाहिँ प्रभावित परिवारहरूको लागि चाहिँ हामीले करिब करिब 950, 950 भन्दा बढी घरहरू पनि सिन्धुली जिल्लामा हामीले निर्माण गरेका छौँ, जुन सरकारको मापदण्ड अनुसार सरकारसँगको सहकार्य अनुसार हामीले यो सञ्चालन गरेका छौँ। अब भूकम्पबाट अति प्रभावित भएका 14 जिल्लामध्ये सिन्धुली जिल्ला पनि परेको हुनाले अब मैले अघि भनेअनुसार भूकम्पबाट प्रभावित घरहरू पुनर्निर्माण गरिदिने, खानेपानीका योजनाहरू सञ्चालन गर्ने, विद्यालयहरूको पुनर्निर्माण गरिदिने, अब सिँचाइहरूको व्यवस्थापन गरिदिने होइन। अब विशेष गरी अब ग्रामीण स्तरमा स्वास्थ्य सेवाको पहुँच चाहिँ ग्रामीण स्तरकै स्वास्थ्य चौकीहरूमा पुग्नुपर्छ भनेर त्यहाँको केही पालिकाको केही वडाहरूमा स्वास्थ्य केन्द्रहरूको भवन बनाइदिने, त्यहाँ चाहिने आवश्यक इक्विपमेन्टहरू उपलब्ध गराउने, सुत्केरी हुने दिदीबहिनीहरूको लागि चाहिँ आफ्नै स्वास्थ्य केन्द्रमा चाहिँ सहज ढङ्गले सुत्केरी हुने व्यवस्था मिलाउनको लागि त्यसलाई चाहिने पूर्वाधारका कार्यहरूमा चाहिँ इक्विपमेन्ट लगायतको सिन्धुलीका धेरै बर्थिङ सेन्टरहरूमा पनि त्यो परियोजना मार्फत चाहिँ हामीले सपोर्ट पुर्याइरहेका थियौँ। अब यी सबै कार्यक्रम गर्न चाहिँ कर्मचारीहरूको व्यवस्थापन हुन्छ हाम्रो रेडक्रसमा। एउटा भोलिन्टियरको पाटो भयो र एउटा कर्मचारीको पाटो हुन्छ र कर्मचारीहरू चाहिँ अब पेड भोलिन्टियर भयो भनौँ न, कर्मचारीको रूपमा रहनुहुन्छ र उहाँहरूले चाहिँ मासिक रूपमा पाउने संस्थाले दिने सेवा सुविधा प्रयोग हुन्छ भने अब हामी स्वयंसेवक भोलिन्टियर कार्य समितिमा रहेका साथीहरूको कुनै त्यस्तो तलब कुनै त्यस्तो सुविधाहरू हुँदैन र कुनै विशेष भत्ताको पनि व्यवस्थापन हुँदैन। अब परियोजनाको हिसाबले कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा अब जिल्लामै केही सदरमुकामबाट कुनै पालिकाहरूमा कुनै गाविसहरूमा तत्कालीन अवस्थामा हामीले जाँदाखेरि अथवा अन्तर जिल्ला जाँदाखेरि चाहिँ अब जुन ठाउँमा आफ्नो ठाउँबाट त्यो ठाउँमा गयो, त्यो ठाउँबाट कार्यक्रम सकेर फर्केपछि संस्थाले जे नियमअनुसार हाम्रो जुन खर्च हुन्छ, नेचुरल यातायात खर्च हुन्छ, खाना खर्च हुन्छ, आवास खर्च हुन्छ, यी सामान्य खर्चहरू चाहिँ त्यो कार्यक्रमबाट हामीलाई प्रदान भएको हुन्छ। त्योभन्दा बाहेक अतिरिक्त कुनै पनि त्यस्तो व्यवस्थापन चाहिँ यो संस्था मार्फत हुँदैन। यो चाहिँ सिन्धुलीमा मात्र होइन, ओभरअल रेडक्रसको 77 जिल्ला र केन्द्रसँग जोडिएर हुने सबै कामहरूमा चाहिँ यो मानवीय संस्थासँग जोडिएर रहने भोलिन्टियरहरूको चाहिँ सेवा सुविधा चाहिँ त्यही नै हो। त्यही अनुसार चाहिँ संस्थाले व्यवस्थापन गरेको हुन्छ।
अब यति लामो समयसम्म चाहिँ म रेड क्रसमै जोडिएर रहन्छु भन्ने यहाँले सोच्नु भएको थियो कि गर्दा गर्दै गर्दा गर्दै अब अगाडि बढ्नुभयो होइन? सुरुमा चाहिँ के थियो, यो सधैँ यसरी नै अब निरन्तर म गर्छु भन्ने लागेको थियो कि?
अब सुरुमा प्रवेश गर्दाखेरि चाहिँ अब यति समय लामो समयसँग चाहिँ रहिरहन्छु भन्ने त कसैलाई पनि लागेकै हुँदैन। अब पहिलो कार्यकालमा जति कामहरू गर्न सफल भयौँ, अब त्यसले चाहिँ हामीलाई थप ऊर्जा प्रदान भएको थियो, थप सशक्त भएर अझ यो संस्थाबाट चाहिँ धेरै कामहरू गर्न सकिने रहेछ, गर्दा चाहिँ हुने रहेछ है। एउटा इच्छा शक्ति हामीमा बनाइसकेपछि त्यो पुरा गर्न चाहिँ लागि पर्नुपर्ने रहेछ भन्ने चाहिँ महसुस भएर अब दोस्रो कार्यकालको लागि चाहिँ म आफू इन्ट्रेस्टेड पनि थिएँ, किनकि पहिले कार्यकालमा सबै कामहरू पनि सम्पन्न भएको थिएन र दोस्रो कार्यकाल गर्दा नेतृत्व लिइरहँदाखेरि चाहिँ यो कामहरू चाहिँ गर्न बाँकी छ, यसरी गरिरहिराखेको छ भन्ने किसिमको सबैको एउटा सहयोगको लागि अनुरोध पनि गरेका थिएँ र सोही अनुसार चाहिँ दोस्रो कार्यकाल पनि सहज ढङ्गले नै नेतृत्व गर्ने अवसर प्रदान गर्यो र जे जे कमिटमेन्टहरू भए, जे जे प्रतिबद्धताहरू गरिएको थियो, संस्थाले प्रदान गर्ने सेवाका कामहरू, मानवीय जीवनसँग जोडिने कामहरूलाई चाहिँ हामीले गरेकै कारणले एउटा टिमवर्कको माध्यमबाट चाहिँ एउटा नेतृत्व गर्ने अवसर प्रदान मलाई भएको थियो र सबै साथीभाइहरूको चाहिँ एउटा सहयोग कारणले गर्दा त्यो कार्यकाल पनि अत्यन्त राम्रो ढङ्गले सञ्चालन गर्न सक्यौँ। मैले त्यो कार्यकालमा चाहिँ के के गर्न सकेँ भने जिल्ला शाखाको संस्थागत विकाससँग जोडिएर अब भवन निर्माणका कुराहरू गरियो, आँखा उपचार केन्द्र सञ्चालन भएका छन्, त्यसको संस्थागत विकासको लागि भवन तला थप्ने कामहरू भयो। संस्था चाहिँ आन्तरिक रूपले स्रोतहरू व्यवस्थापन हुन सकेन भने चल्दैन, यसको चाहिँ आय आर्जन भवन निर्माण गर्नुपर्छ र त्यहाँबाट आम्दानीको स्रोत भइसकेपछि संस्थाले चाहिँ नियमित रूपमा चाहिँ काम गर्न सक्ने वातावरण बनाउन सकिन्छ भनेर त्यसरी पनि कामहरू भयो। र पछिल्लो स्थानीय सरकार आइसकेपछि जनप्रतिनिधिहरूसँग चाहिँ हामीले निकट रहेर काम गर्ने योजनाहरू बनायौँ र पहिला सिन्धुलीमा रेडक्रसले एउटा एम्बुलेन्स सञ्चालन गरेको थियो, त्यो 50 सालमा सुरु गरेको थियो। त्यो एम्बुलेन्सले जिल्लाभरिका सबै बिरामीलाई चाहिँ सेवा प्रदान गर्नु पर्थ्यो। आफै अब तपाईँ आफै अनुमान गर्नुहोस् त, एउटा एम्बुलेन्सले सिन्धुलीको भौगोलिक बनावट हेरेर कसरी सेवा प्रदान गर्ने गर्यो होला?
सम्भवै थिएन त्यो, हैन?
त्यसैले मभन्दा अगाडिका पूर्व सभापतिज्यूहरू जो कार्य समितिमा रहेर नेतृत्व प्रदान गर्नुभयो, उहाँहरूले जति जोखिम मोलेर जति रिस्क लिएर भए पनि त्यो सेवा प्रदान गर्नुभएको थियो नि, धेरै मानिसहरू चाहिँ उद्धार भयो। बाटोघाटोको अवस्था पनि त्यस्तै थियो। र पूर्व सभापतिज्यूहरू र त्यो कार्य समितिमा रहनुभएका व्यक्तित्वहरूप्रति म हार्दिक सम्मान पनि प्रकट गर्न चाहन्छु। उहाँहरूले जुन किसिमको एउटा आँटले चाहिँ एउटा सेवा प्रदान अगाडि बढाउनु भयो, आँखाका सेवाका सुरुवात गर्नुभयो, अनि त्यसपछि एम्बुलेन्सको सेवा प्रदान गर्नुभयो। अब पछिल्लो हामीले नेतृत्व लिइसकेपछि चाहिँ यसलाई चाहिँ अब अलिक सबै क्षेत्रमा चाहिँ सेवा प्रदान गर्नुपर्छ भनेर जिल्लाका 9वटा पालिकामा चाहिँ क्रमशः एम्बुलेन्सहरूको व्यवस्था मिलाउने, ताकि त्यो पालिकामा कोही बिरामी भयो भने सहज ढङ्गले छिटो ढङ्गले चाहिँ अस्पतालसम्म पुर्याउनको लागि चाहिँ सेवा होस् भन्ने उद्देश्य राखेर हामीले सिन्धुलीको 9वटा पालिकामध्ये त्यही वर्ष हामीले करिब करिब 4वटा पालिकामा चाहिँ हामीले सुरुवात गऱ्यौँ पहिलो वर्ष। दोस्रो वर्ष अरू पालिकामा गयौँ र अहिले आइपुग्दाखेरि सिन्धुलीको 9वटा स्थानीय तहमा चाहिँ रेडक्रस मार्फत चाहिँ हामीले स्थानीय सरकारकै सहयोगले, फेरि स्थानीय सरकारले नै एम्बुलेन्स खरिद गरेर हामीलाई प्रदान गरेर रेडक्रस मार्फत चाहिँ हामीले अहिले करिब 18वटा एम्बुलेन्सहरू चाहिँ सिन्धुली जिल्लाको सबै पालिकामा राखेर चाहिँ सेवा प्रदान गरिरहे आइरहेका छौँ। जसको कारणले चाहिँ मैले बिरामी हुँदाखेरि चाहिँ एम्बुलेन्स पाइनँ, एम्बुलेन्सको सेवा प्रदान प्राप्त भएन भन्ने किसिमको चाहिँ हुन पाएको छैन। र अहिले पछिल्लो समय त अहिले पालिका आफैले स्वास्थ्य केन्द्रको नाममा पनि खरिद गरेर धेरै एम्बुलेन्सहरू सञ्चालन भएका छन्। केही प्रतिष्ठानहरूबाट मार्फत पनि एम्बुलेन्सहरू सञ्चालन भएको कारणले सिन्धुलीका मानिसहरू बिरामी भएको बेलामा चाहिँ अस्पतालसम्म पुग्ने, त्यो अस्पतालमा भएन भने बाह्य अस्पतालसम्म पुर्याउनको लागि पनि मलाई लाग्छ सिन्धुली जिल्लामा सबै एम्बुलेन्सहरूले चाहिँ त्यो किसिमको सेवा प्रदान गर्दै आइरहेको छ। यसले चाहिँ हामी सबै बिरामीहरूको लागि चाहिँ एउटा महत्त्वपूर्ण सेवा प्रदान गरेको हो कि भन्ने एउटा चाहिँ रेडक्रसले आफ्नो सेवा चाहिँ त्यसरी विस्तार गरेको चाहिँ हामीले पाउँछौँ।
जस्तै अहिले सिन्धुलीमा चाहिँ एम्बुलेन्स दौडिरहँदाखेरि प्राय एम्बुलेन्समा चाहिँ यहाँले भन्नुभएको जस्तो रेड क्रस लेखिएको देखिन्छ होइन, यहाँले भन्नुभएको जस्तै। अब रेड क्रसले सिन्धुलीमा धेरै कामहरू गरेका छन्, तर धेरै कामहरू गरे मध्येबाट यहाँलाई चित्त बुझेको होइन केही कामहरू चाहिँ मनमा आइरहने सन्तुष्ट आफू यति चाहिँ मध्ये चाहिँ यति काम चाहिँ रेड क्रसले धेरै राम्रो गरेको छ है भन्ने त्यस्तो केही कामहरू।
अब साह्रै महत्त्वपूर्ण कुरो उठाउनुभयो जीवीजीले। अब रेडक्रसले प्रदान गर्ने सेवाहरू चाहिँ जुन महत्त्वपूर्ण कामहरू छन्, मलाई लाग्छ सबै नागरिक जीवनसँग जोडिएका सेवाहरू छन्। अब आँखा स्वास्थ्य सेवा, अब आँखाको सही समयमा उपचार हुन सकेन भने मान्छेको जीवन बर्बाद छ, त्यो अत्यन्तै महत्त्व छ। अब एम्बुलेन्स सेवाको कुरा त भनिहालेँ, त्यो छिटो रूपमा चाहिँ अस्पताल पुर्याउन सकेन, उपचार गराउन सकिएन भने मान्छेको मृत्यु समेत पनि हुन्छ, त्यो पनि अत्यन्त महत्त्व छ।
अब हामीले पछिल्लो समय करिब 7 वर्षदेखि चाहिँ सिन्धुलीमा ब्लड ब्याङ्क पनि सञ्चालन गऱ्यौँ। तब कि सिन्धुली अस्पतालमा चाहिँ अपरेसनको सेवा नै थिएन। अपरेसनको सेवा प्रारम्भसँगै 2073 साल असोज 25 गतेदेखि हामीले ब्लड ब्याङ्कको सेवा पनि प्रदान गऱ्यौँ। त्यो पनि मैले नै हाम्रो टिम मार्फत मैले नै नेतृत्व गर्ने अवसर प्रदान गरेर हामी त्यसको सेवा प्रारम्भ गर्दै जाँदा अहिले सिन्धुली अस्पतालमा त्यही ब्लड ब्याङ्क स्थापना भइसकेपछि धेरै मानिसहरूले चाहिँ धेरै प्रकारका अपरेसनका सेवाहरू लिइरहेका छन्। त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण सेवा भनेको चाहिँ महिलाहरू सुत्केरी गर्भवती हुँदा सहज ढङ्गले चाहिँ अपरेसनको व्यवस्था मिलाउँदा अथवा नर्मल रूपमा डेलिभरी हुँदा चाहिँ रगतको जुन आवश्यक पर्छ त्यसको व्यवस्थापन चाहिँ हामीले निरन्तर रूपमा गरिरहेका छौँ। त्यो पनि अत्यन्त महत्त्वपूर्ण छ। अब विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू, त्यो विद्यालयमा अध्यापन गर्ने शिक्षक सर म्याडमहरू बर्सातको समयमा स्कुलमा जाँदा खोरा खहरेहरू हुन्छ, पानी परेको बेला त बाढी आउँछ, त्यो खहरे र खोलाबाट आवाजात गर्न कठिन हुन्छ नि। त्यस्तो बेलामा पनि अब कसरी आवाजात गर्न सकिन्छ भनेर हामीले एउटा झोलुङ्गे पुलको निर्माणको काम पनि विकास निर्माणसँग जोडेर हामीले त्यो सेवा प्रदान गर्छौँ। मलाई लाग्छ यो पनि करिब करिब 2050 साल 50-51 सालदेखि नै यसको सुरुवात भएको थियो। त्यतिखेर वर्षमा 3टा 4वटा झोलुङ्गे पुल निर्माण हुन्थ्यो, हरेक वर्ष बढ्दै गयो र अहिले यो स्थानीय सरकारसँग मिलेर हामीले काम गरिँदाखेरि वर्षमा करिब करिब 16-17वटा झोलुङ्गे पुलहरूको निर्माण गर्न सक्ने अवस्थासम्म पुगेका छौँ। त्यो चाहिँ टिबिएसयु भन्ने एउटा संस्था छ, झोलुङ्गे पुलको निर्माणमा चाहिँ प्रत्यक्ष सहयोग गर्ने संस्था। र त्यो संस्था पहिला जिल्ला विकास समितिसँग एग्रिमेन्ट हुन्थ्यो र अहिले पछिल्लो समय चाहिँ जुन जुन पालिकामा झोलुङ्गे पुल निर्माण हुन्छ त्यतै पालिकासँग चाहिँ सम्झौता गर्छौँ र हाम्रो त्रिपक्षीय सम्झौता भइसकेपछि झोलुङ्गे पुलको निर्माणको चाहिँ अब आवश्यकताको महसुसीकरण भएपछि एउटा उपभोक्ता समिति गठन हुन्छ, त्यसको डिपिआर तयार हुन्छ, त्यसपछि त्यसको स्रोतहरूको व्यवस्थापन गरेर झोलुङ्गे पुलको निर्माण गर्छौँ। र त्यो झोलुङ्गे पुल निर्माण भइसकेपछि विद्यालयमा जाने आउने विद्यार्थी भाइ बहिनीहरू, शिक्षक सर म्याडमहरू, अरू आम नागरिकलाई पनि आउन जानलाई पनि सजिलो हुने गरी चाहिँ त्यसरी झोलुङ्गे पुलको निर्माणहरू पनि अति आवश्यक भएका ठाउँहरूमा निर्माण गर्दै जाँदा अहिलेसम्म रेडक्रसको प्रत्यक्ष संलग्नता, सामाजिक सहयोग र प्राविधिक सहयोगबाट चाहिँ करिब करिब 140वटा झोलुङ्गे पुलहरू चाहिँ हामीले सिन्धुली जिल्लामा निर्माण गरेर समुदाय मार्फत चाहिँ त्यो हस्तान्तरण गरेर चाहिँ हामीले त्यो पनि काम गरेका छौँ। यस मैले अहिले भनिरहेका सबै मानवीय जीवनसँग जोडिएका कामहरू छन्, महत्त्वपूर्ण पनि छन्।
महत्त्वपूर्ण छन् सबै, होइन?
र अहिले पछिल्लो समय फेरि कस्तो आवश्यकता पर्यो भने जहाँ नगरपालिका हुन्छ त्यो नगरपालिकामा चाहिँ एउटा शववाहन हुन जरुरी छ।
आवश्यकता बढ्दै गयो नि त, होइन?
आवश्यकता बढ्दै गयो, जनघनत्व बढ्दै गयो। अब काहीँ सुसाइडका घटनाहरू हुन्छन्, काहीँ बेवारिसे लासहरू बगाएर लिएर आएको हुन्छ, काहीँ मान्छे मृत्यु भइराखेको हुन्छ, त्यसलाई कसरी लिएर आउने त? प्राइभेट गाडीमा ट्र्याक्टरमा लिएर आउँदाखेरि महँगो पर्ने होइन, धेरै खर्चिलो पनि हुने भएको हिसाबले अघिल्लो कार्यकालको जनप्रतिनिधि जस्तो खड्ग खत्री मेयर हुनुहुन्थ्यो, उहाँसँग चाहिँ हाम्रो रेडक्रसको बिचमा कुराकानी भएर यो प्रस्ताव राख्ने बित्तिकै उहाँले चाहिँ सहर्ष स्वीकार गरेर एउटा शववाहन खरिद गरेर हामीलाई दिनुभयो र त्यो दिनदेखि नै निरन्तर रूपमा अहिले सिन्धुलीमा हामीले शववाहनको सेवा पनि प्रदान गरेका छौँ। जहाँ दुर्घटना हुँदाखेरि मृत्यु भएका मानिसहरूलाई त्यो शववाहन मार्फत पोस्टमार्टम गर्न ल्याउने र उहाँको दाह संस्कार जहाँ गर्ने हो त्यहाँसम्म पुर्याइदिने, अथवा बेवारिसे लास भेट्यो भने जुन पालिकामा छ त्यो पालिकाको जनप्रतिनिधिसँग समन्वय गरेर उहाँहरूको अनुरोध मार्फत हामीले त्यो सेवा प्रदान गर्छौँ होइन। अब सुसाइडका घटनाहरू अत्यधिक छ सिन्धुलीमा, हामी सबैलाई थाहा छ। त्यस्तो घटनामा पनि पोस्टमार्टम गर्न ल्याउनै पर्यो। फेरि घटना पोस्टमार्टम भइसकेपछि दाह संस्कार स्थलसम्म पनि पुर्याउनै पर्यो। यो बेलामा चाहिँ हामीले सबै जनप्रतिनिधिसँग निकट रहेर हामीले सेवा प्रदान गर्दै गयौँ। सुरु सुरुमा यो सेवा प्रदान गर्दाखेरि अलिअलि हामीलाई समस्या थियो, तर हामीले जनप्रतिनिधिलाई अनुरोध गऱ्यौँ, अब यो निःशुल्क सेवा चाहिँ हामी निरन्तर रूपमा दिन सक्दैनौँ, यसको अब चालक पाल्नु पऱ्यो, तलब भत्ता दिनु पऱ्यो, फ्युल हाल्नु पऱ्यो, मेन्टेनेन्स गर्नु पऱ्यो, यी सबै कुरालाई तपाईँले केही केही बजेट छुट्याइदिनुहोस्, जस कारणले हामी सेवा प्रदान गर्छौँ भनेपछि अहिले सबै पालिकाहरूले यसलाई प्राथमिकता दिएर यो अति आवश्यक रहेछ। हाम्रो पालिकाभरिका मानिसहरूलाई त्यस्तो अवस्थामा शववाहनको सेवा दिनु पऱ्यो भने रेडक्रस मार्फत दिने र शोध भर्ना चाहिँ रेडक्रसलाई पालिकाले दिने भनेर यसरी चाहिँ हामीले त्यसरी पनि सेवा प्रदान गरेका छौँ। त्यो पनि अत्यन्त महत्त्वपूर्णै छ नि। मान्छे बिरामी हुँदा मात्र होइन, मृत्यु भइसकेपछि पनि त्यो सेवा प्रदान अहिले गर्दै आइरहेका छौँ हामीले। यो कारणले गर्दाखेरि चाहिँ रेडक्रसले प्रदान गर्ने सेवाहरू चाहिँ सबै मानवीय जीवनसँग, आम नागरिकसँग जोडिएका छन्, जसका कारणले गर्दाखेरि चाहिँ अब मैले ठ्याक्कै यो चाहिँ हो भन्ने किसिमको कुरा चाहिँ लिनलाई गाह्रो छ। अब यो संस्थाले प्रदान गरेको सबै सेवाहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण छ, तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ अब यो मान्छेको जीवनसँग जोडिने कुराहरू नै भएको हुनाले सबै नै अत्यन्त महत्त्वै छ, महत्त्वपूर्णै छ भन्ने मलाई लाग्छ। र सोही अनुसारै हामीले त्यो किसिमको सेवाहरू चाहिँ प्रदान पनि गर्दै आइरहेका छौँ जस्तो लाग्छ।
यो पछिल्लो समयमा यहाँहरूले ब्लड ब्याङ्क स्थापनाको लागि सहयोग रकम पनि उठाइरहनु भएको थियो होइन, अहिले त्यो के भइरहेछ, कहाँ पुग्यो? थोरै अलिकति सुरुवातमा चाहिँ यहाँले भन्नुभएको थियो होइन।
अब यो अत्यन्त राम्रो सेवा हो। यसलाई चाहिँ हामीले सधैँभरि स्थानीय सरकारसँग हरेक वर्ष चाहिँ हात थापिरहने र जनप्रतिनिधिहरूलाई चाहिँ नि हरेक वर्ष चाहिँ सहयोग दिइरहनु पर्ने के, अब यो यसको अन्त्य गर्नुपर्छ है। अब बरु एकपटक सहयोग पुर्याउनुहोस् तपाईँहरू, रेडक्रसले यसलाई संयोजन गर्छ र हामीले यसलाई एउटा व्यवस्थित ढङ्गले चलाउँ भन्ने किसिमको योजना बनाएर एउटा कार्यपत्र बनाएर सबै पालिकामा अनुरोध गरौँ र यसलाई उहाँहरूले अनेस्टली सबै पालिकाले चाहिँ यसलाई सपोर्ट गर्ने वातावरण पर्ने र नागरिकै तर्फबाट चाहिँ हामीले करिब करिब 1 करोड रुपियाँ चाहिँ हामीले उठाइसक्यौँ। उठाइसकेपछि चाहिँ अनि त्यसलाई हामीले फिक्स पनि गरिसक्यौँ। त्यसपछि अनि पालिकातिर हामी लग्यौँ, विभिन्न सङ्घ संस्थाहरूसँग गयौँ, सबैतिर जाँदाखेरि चाहिँ अब करिब करिब आजको मितिसम्म हेर्दाखेरि 1 करोड 45 लाख रुपियाँ चाहिँ हाम्रो जम्मा भइसकेको छ। त्यसमध्ये 1 करोड रुपियाँ चाहिँ हामीले चाहिँ फिक्स गरेको 2 महिना भयो मुद्दती खातामा 1 करोड रुपियाँ चाहिँ हामीले फिक्स गरिसक्यौँ।
मुद्दतीमा।
अब अहिले 45 लाख रुपियाँ जम्मा भएको छ, त्यो 50 लाख पुर्याएर त्यो पनि हामी फिक्स गर्छौँ। र हाम्रो यो लगभग यो कलेक्सन गर्ने जुन अब माग्ने काम अथवा जुटाउने कामहरूमा चाहिँ हामीले इन्ड गरेका छौँ। जो अघिल्लो उसमा चाहिँ कसैले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, कसैले म पनि सहयोग गर्छु भन्नुभएको छ, त्यसको सबैको लिस्टिङ गरेका छौँ हामीले। अब एक दुईवटा पालिकाबाट चाहिँ सम्झौता भएको छ, रकम आउन बाँकी छ, त्यो सम्झौता अनुसारको रकम आइ नै हाल्छ। ती सबै रकम कलेक्सन भइसकेपछि हाम्रो यो अभियान ले पुरा गरिसकेको छ। अब 1 करोडबाट हामीले 1 करोड 50 लाख रुपियाँ पुर्यायौँ र हामीले त्यतिखेर के वचन दिएका छौँ भने तपाईँहरूले गर्नुभएको सहयोगको अभिलेखीकरण चाहिँ हामी जिल्ला शाखाको भवनमा शिलालेखमा राख्छौँ भनेका छौँ। त्यसको तयारी भइराखेको छ, त्यो हामी शिलालेख बनाएर भवनमा राख्छौँ। र अब हामीले अर्को दोस्रो के भनेका थियौँ भने यो सहयोग गर्ने सबै दाताहरूलाई, सबै व्यक्ति, सङ्घ संस्था, पालिका, पोलिटिकल पार्टिज, देश विदेशमा रहेका सबै मानिसहरूलाई चाहिँ हामीले अब एउटै फोरममा सहभागी गराएर कम्तीमा एउटा सर्टिफिकेट
प्रत्येक सबैलाई
दिने एउटा हामीले प्रतिबद्धता छ। त्यो अनुसारको पनि अहिले तयारी भइराखेकै छ। मलाई लाग्छ हामीले अस्ति कार्य समितिको बैठकबाट यो 2081 सालको आगमनसँगै वैशाख 15 गते चाहिँ सिन्धुलीमा चाहिँ हामीले त्यो कार्यक्रम पनि गर्ने र त्यो कार्यक्रममा जोडिनुभएका सबै जनप्रतिनिधिहरू, सबै सरकारवाला महान व्यक्तित्वहरू, सबै सहयोगी दाताहरूलाई चाहिँ त्यहाँ बोलाएर जति आउनुहुन्छ हामीले त्यही दिन उहाँहरूलाई सानो सम्मानसहितको त्यो सर्टिफिकेट ह्यान्डओभर गर्ने कार्यक्रम छ। र हामीले त्यो कार्यक्रममा हामीले यो ब्लड ब्याङ्कको अभियानको विषयमा सबै छोटो जानकारी पनि गराउँछौँ। हामीले तपाईँले दिनुभएको रकम सबै रकम फिक्समा हामीले जपट गरेका छौँ भनेर ब्याङ्कको त्यो स्टेटमेन्ट भनौँ न सपोर्ट डकुमेन्टसहित हामी त्यो दिन जानकारी पनि गराउँछौँ। र तपाईँले दिनुभएको यो सहयोग चाहिँ मूलधनको रूपमा सधैँभरि ब्याङ्कमै रहिरहन्छ र त्यसबाट प्राप्त हुने ब्याजले चाहिँ यो सिन्धुलीमा रेडक्रसबाट सञ्चालन भएको ब्लड ब्याङ्कको सञ्चालन र व्यवस्थापनमा लाग्ने खर्चहरू हुन्छन्, कर्मचारी खर्च, त्यहाँ अब विभिन्न उपकरण जोड्नुपर्ने खर्च, अब विभिन्न केमिकलहरू होइन, ब्लड ब्याग लगायत ब्लड डोनेसनका कार्यक्रमहरू, यी सबै व्यवस्थापन गर्नलाई जति खर्चहरू लाग्छन् त्यताबाट हामीले व्यवस्थापन गर्छौँ। एउटा पाटोबाट त्यसरी जोडेका छौँ। त्यतिले मात्र पनि पुग्छ भन्ने मलाई लाग्दैन, किनकि अब दिन प्रतिदिन सेवाका कुराहरू अस्पतालले वृद्धि गर्दैछ।
जति सेवा वृद्धि हुँदै गयो त्यति खर्च पनि वृद्धि हुँदै जान्छ र हामीले जुन उद्देश्य र अहिलेको सेवाको हिसाबले जति स्रोत जुटाउन खोजिरहेका छौँ त्यतिले नपुग्न पनि सक्छ भनेर अहिले यो बागमती प्रदेश सरकारले विपन्न र आर्थिक अवस्था कमजोर भएका जो बिरामीले ब्लड चढाउनु पर्यो भने रेडक्रससँग सहकार्य गरेर ब्लड उपलब्ध गराउने, त्यसको लागि चाहिँ स्वयं बिरामीको आफन्त अथवा बिरामीले चाहिँ म आर्थिक अवस्था कमजोर छु भनेर स्वघोषणा गर्ने, स्वघोषणा फर्मेट एउटा छ, त्यो गरिसकेपछि हामीले निःशुल्क रूपले चाहिँ त्यो ब्लड पनि उपलब्ध गराउँदै आइरहेका छौँ। अब हाम्रो यो 1 करोडको अभियानले चाहिँ विपन्न र आर्थिक अवस्था कमजोर मात्र होइन, जो कोही पनि बिरामी भयो भने निःशुल्क उपलब्ध गराउने भनेर यसरी चाहिँ हामीले काम।
छ नि यो शिलालेखमा चाहिँ सहयोगीदाताहरूको नाम लेख्ने कुरा छ नि, त्यसमा चाहिँ सबै सहयोगीदाताको नाम आउँछ कि यतिदेखि यतिसम्म चाहिँ सहयोग गर्ने भन्ने त्यस्तो केही छ कि सबैको नाम हटाउँछ त्यसमा?
यस्तो छ, हामीले यो अभियानको प्रारम्भमै न्यूनतम 5,000 रुपियाँदेखि माथि सहयोग गर्ने जो कोही सहयोगीदाताहरूको नाम चाहिँ शिलालेखमा अभिलेखीकरण गरिनेछ भनेर हामीले एनाउन्स गरेका छौँ।
माथि। हजुर।
र मलाई लाग्छ यो अभियानमा जोडिसकेपछि मलाई लाग्छ 5,000देखि माथि नै सहयोग सबैले गर्नुभएको छ होइन। त्यो सबैको अभिलेखीकरण गर्दाखेरि आजको मितिसम्म चाहिँ करिब करिब व्यक्ति, सङ्घ, संस्था, पालिका सबै जोड्दाखेरि 925 जनाको चाहिँ यसमा सहभागिता भइसकेको छ।
जना हुनुहुन्छ।
925को सहभागिता भइसकेको छ। मलाई लाग्छ अब केही छुटफुट अब म पनि छुटेँ है, मेरो पनि त्यहाँ समावेश गरिदिनुहोस् है भनेर अब यो शिलालेख बन्दैछ नि त, आउँदै जाँदाखेरि दुई चारजनाले मेरो पनि राखिदिनुहोस् न भनेर आउनुभयो भने त अब समावेश गरिदिनै पर्ने हुन्छ।
अहिले पनि क्रम जारी नै छ होइन?
ल हाम्रो यो अभियान चाहिँ लगभग अब यो क्लोज भइसकेकै छ।
अब सहयोग गर्न चाहनेहरूले अब पाइने कि नपाइने त, यो क्लोज भइसक्यो भन्नुभयो होइन?
यस्तो छ, मैले अघि पनि भने अब दुई तिनवटा पालिकाको सम्झौता भएको छ, अब त्यहाँ आन्तरिक स्रोतबाट आउनुपर्ने भएकोले त्यहाँ स्रोतमा जुटाउन बाँकी छ, एक दुई दिन दुई चार दिनमा आउँछ भन्नुभएको छ। अब त्यो पैसा नआउन्जेलसम्म त पर्खिनै पऱ्यो हामीले होइन। तर उहाँहरूको जति सम्झौता भएको छ त्यो त हामीले शिलालेखमा नाम लेखिसकेका छौँ, त्यो पैसा चाहिँ आउँछ नै। अब त्यो पैसा आउन्जेलसम्म त हामीले अब कसैले मेरो पनि यसमा इच्छा छ, छुटेको छ है, म दिन्छु भनेको थिएँ भनेर जो चाहिँ जतिले प्रतिबद्धता व्यक्त गर्नुभएको छ उहाँ प्रतिबद्धता गर्नेहरूले म आज ल्याउनु भयो भोलि ल्याउनु भयो भने हामीले त्यो इन्ट्री गरिदिने चाहिँ गरेको छ। अब हामी त्यति धेरै समय चाहिँ राख्दैनौँ। अब मलाई लाग्छ अब यो वैशाख 15 गते हामीले यो कार्यक्रम गर्ने भनिसकेपछि अब धेरै समय छैन हामीसँग। अब यो 2-4 दिन बढीमा एक हप्तासम्ममा हामी यो सबै कम्प्लिट गरिसक्छौँ। त्यसपछि अब सहयोग आइसकेपछि हामीले लिन पनि गाह्रै हुन्छ, किनकि शिलालेखको एउटा ब्लक बनिसकेका हुन्छ, त्यसमा एड गर्नलाई फेरि गाह्रै हुन्छ। त्यस कारणले चाहिँ अब यसलाई इन्ड नै गर्नुपर्छ भन्ने लागेको छ हामीलाई।
पछिल्लो समय राजनीतिमा पनि जोडिन थाल्नुभयो होइन, जसरी रेड क्रसलाई चाहिँ अशोक श्रेष्ठको आवश्यक थियो र छ पनि अहिले पनि होइन। अब राजनीतिले पनि यहाँलाई खोजेको हो कि जस्तो लाग्यो कि यतातिर पनि ढल्किन थाल्नु भएको छ बिस्तारै बिस्तारै होइन, यो बारेमा पनि।
यस्तो अब यो सामाजिक अभियानमा अलि लामो समय नै काम गर्ने अवसर प्राप्त भयो सिन्धुली जिल्लामा। अब यो काम गर्दै जाँदाखेरि चाहिँ मैले अघि भने अब त्यसमा एउटा कुरा पनि छुटेको छ। कोरोना महामारीमा अत्यन्त स्थानीय सरकार, स्थानीय प्रशासनसँग निकट रहेर काम गर्ने अवसर पनि प्राप्त भयो। अब कोरोना महामारीको विषयमा मैले सायद यहाँलाई पनि र आम नागरिकलाई पनि मैले भनिरहनु पर्दैन, त्यसको डर त्रास होइन हामीले सबैले भोगिसकेका छौँ।
त्यो बेलाको हो।
मैले त्यतातिर जान चाहन्न, तर त्यस्तो बेलामा पनि हामीले एकदम निर्धक्कका साथ अब आफू रहौँ या नरहौँ यो जिम्मेवारीलाई चाहिँ एउटा कर्तव्य सम्झेर चाहिँ हामीले चाहिँ यसको सेवा पुर्याउनुपर्छ भनेर लाग्यौँ हामी। लाग्दै जाँदा जिल्ला स्तरमा जुन किसिमको मान्यज्यूहरू, सबै सरकारवालाहरू, राजनीतिक दलहरूको संयुक्त बैठकले सिन्धुलीका मानिसहरूलाई बचाउनुपर्छ, कोरोनाबाट सकेसम्म कोही मान्छेलाई मृत्यु नहोस् भनेर जिल्लाका सबै जनप्रतिनिधिहरू, तत्कालीन प्रदेशसभाका मान्यज्यूहरू होइन, अब राजन दाहाल, प्रदीप कटुवाल, विनोद खड्का लगायत मान्यज्यूहरूको अलिक बढी सक्रियता रह्यो। अनि उहाँहरूले चाहिँ एउटा राम्रो योजना बनाउनु भयो। त्यसअनुसार चाहिँ जिल्लामै एउटा कोभिड हस्पिटल निर्माण गर्ने, त्यो पनि फेरि सबैको सहयोग जुटाएर गर्नुपर्छ भनेर बागमती प्रदेश सरकारले बाट चाहिँ करिब 1 करोड रुपियाँ उहाँले स्वीकृति गराउनु भयो र अरू बाँकी सबै स्वस्फूर्त रूपमा सहयोग जुटाएर चाहिँ यो कोभिड अस्पताल निर्माण गर्ने अवसर पनि प्राप्त भएको थियो। रेडक्रसको सभापति भएको नाताले एउटा निर्माण समितिको एउटा अध्यक्ष बनेर सेवा प्रदान गर्ने काम पनि भयो र अन्य सामाजिक काम गर्ने व्यक्तित्वहरू, उद्योग वाणिज्य सङ्घ, खानेपानीसँग जोडिएका साथीहरू, निर्माण व्यवसायी सङ्घ, अरू महिला दिदीबहिनीहरू सबैको हाम्रो एउटा समिति बन्यो। यो यहाँको वडा अध्यक्षज्यू समेतको त्यो समिति मार्फत हामीले अत्यन्त राम्रोसँग काम गर्न सफल भयौँ र करिब करिब 2 महिनाको पेरिफेरीमा त्यो भवन निर्माण गरेर सबै सामग्रीहरू
छोटो समयमा भएन नि त्यो त होइन?
जुटाएर त्यहाँ आवश्यक पर्ने जनशक्तिहरूको व्यवस्थापन पनि गरेर सिन्धुली अस्पतालले त्यसलाई राम्रोसँगले त्यो सेवा प्रदान गरेरै होला सयौँ मान्छेहरू होइन, सयौँ मान्छे, मलाई लाग्छ 500 भन्दा बढी मानिसहरू चाहिँ त्यो कोभिड अस्पतालबाट चाहिँ सिन्धुली अस्पतालका व्यवस्थापन र त्यहाँका टिमले चाहिँ त्यो सेवा प्रदान गर्नुभयो। धेरै मानिसहरू चाहिँ यहीँ उपचार भयो। यहाँ उपचार हुन नसकेलाई काठमाडौँ पनि पठाइयो। जतिलाई काठमाडौँ पठाइयो सबै बाँचेर फर्किनु पनि भएन, उतै मृत्यु पनि भयो। यी उपचार गराउँदा गराउँदै करिब 45 जनाको मृत्यु पनि भयो। अब त्यो 45 जना मृत्यु भइसकेपछि हेर्नुहोस्, अब कोरोनाबाट लागेको मान्छेलाई छुन नहुने, कोरोनाबाट मृत्यु भएको मान्छेलाई कसले लाने दाह संस्कार गर्न? हेर्नुहोस्, सरकारले एउटा मापदण्ड बनाएको थियो, सब वाहनमा लाने अनि नेपाली सेनाले चाहिँ त्यसको दाह संस्कार गर्ने होइन, त्यो त त्यहाँ पनि गरियो। अब त्यो 45 जनाको शव रेड क्रसको शव वाहन मार्फत निःशुल्क रूपले हामीले त्यतिखेर पनि त्यो सेवा प्रदान गऱ्यौँ होइन, जोखिम मोलेर। अब त्यतिखेर हाम्रो चालक, एम्बुलेन्सका ड्राइभरहरू अनि कति जोखिममा थिए होइन, त्यसमा अब हामी सँगसँगै रहेर त्यो पनि सेवा प्रदान गऱ्यौँ। अब यति काम गर्दै जाँदाखेरि, अब आम नागरिकसँग जोडिएर काम गर्दै जाँदाखेरि अब पोलिटिक्स, अब देश त राजनीतिले नै चलेको छ होइन, राजनीतिले चलिरहेको देशमा एउटा नागरिक भएर अब कुनै राजनीतिक पार्टीसँग झुकाव राख्ने त्यो स्वाभाविक एउटा जोसँग पनि भइ नै हाल्छ।
एउटा आस्था त सबैलाई भइहाल्छ एउटा होइन?
अब भोट त हाल्दै आइराखेको थियो र अब धेरै समय यो सामाजिक संस्थामा लागिरहन राम्रो पनि हुन्न, अरू साथीहरूले पनि यसमा अवसर लिनुपर्छ र अरू साथीहरू पनि सबै योग्य भइराख्नु भएको छ, आउँदै हुनुहुन्छ, तयारी पनि हुँदै हुनुहुन्छ। अब बिस्तारै म चाहिँ, मैले अघि नै भने, यो कार्यकाल चाहिँ मैले छोड्ने नै तयारी गरेको थिएँ र त्यही अनुसार चाहिँ मैले 2 वर्ष अगाडि चाहिँ अब यो पोलिटिक्सतिर पनि अगाडि जाउँ, पोलिटिक्स मार्फत पनि सेवाका कामहरू हुन सक्छन्, आम नागरिकका आवश्यकताहरूलाई चाहिँ त्यहाँबाट पनि सेवा प्रदान गर्न सकिन्छ र मैले संस्थामा बसेर जुन किसिमको एउटा अनुभव, एउटा सिप क्षमता र ज्ञान चाहिँ पाएको थिएँ, त्यहाँ गएर पनि त्यो बाँड्न सक्ने वातावरण चाहिँ बनाउन सकिन्छ भनेर एउटा सानो प्रयास मात्र अगाडि बढेको हो। यो पोलिटिक्समा त्यति धेरै चाहिँ अगाडि बढिरहेको चाहिँ म छैन।
देखिएको छ नि त पछि होइन? अब यहाँलाई त चिनिरहनु भएको छ एउटा रेड क्रसमा जोडिनु भएको भनेर होइन, पछि अलि ढल्किन थाल्नुभयो होइन राजनीतिमा। अब यो छ नि राजनीति गर्ने व्यक्तिहरूले अहिले छ नि साँच्ची नै जनताको भावना बुझेर जनताको सेवामा चाहिँ लागिरहनु भएको छ कि एउटा आफ्नो पार्टी बचाऊ आफू बचाऊतिर मात्र ध्यान दिएका छन्? एउटा तपाईँले बुझिरहँदा हेरिरहँदा अहिलेको अवस्था देखिरहँदाखेरि।
अब अहिले पछिल्लो राजनीतिक घटनाक्रमले पनि हामीले सो अनुमान गरिरहेकै छौँ। विशेष गरी अब पार्टीमा लागिसकेपछि क्रियाशील ढङ्गले लाग्ने व्यक्तिहरूले अब आफ्नै पार्टीकै बचाउ गर्ने नै हो, आफ्नो पार्टीसँग आबद्ध भएकै नेता कार्यकर्ता यी सबै कुराहरूको बचाउ हुन्छ नै स्वाभाविक रूपले। तर धेरै कम मान्छेहरू मात्र छन्, जे छ त्यही भन्ने चाहिँ अलिक कमै छन् मान्छेहरू। कालोलाई कालो, सेतोलाई सेतो भन्ने मान्छे चाहिँ अलिक कमै हुन्छन्। तर यद्यपि अब हाम्रो सिन्धुली जिल्लामा चाहिँ त्यति धेरै चाहिँ नराम्रो ढङ्गले काम गर्ने, राजनीतिक दलसँग जोडिएर चाहिँ त्यस्तो गरेको चाहिँ त्यति पाइन्न। अब यदाकदा अब पोलिटिक्समा लागिसकेपछि स्वाभाविक रूपले त्यो पार्टीको आफ्नो विधि विधान उद्देश्य पुरा गर्नको लागि जुन किसिमको एउटा अब पार्टीमा आफ्नो किसिमको क्रियाशीलता हुन्छ, जुन किसिमको एउटा भावना हुन्छ, त्यो अनुसार अगाडि बढेकै हुन्छ। मलाई चाहिँ मेरो बुझाइमा एउटा सामाजिक कार्यकर्ताको रूपमा रहिरहँदा चाहिँ मेरो बुझाइ चाहिँ कस्तो रहेको छ भने हामी जिम्मेवारी लिन चाहिँ अलि हतार गर्छौँ, तर त्यो जिम्मेवारी अनुसार पूर्ण रूपमा त्यो कार्यान्वयन गर्नमा चाहिँ थोरै थोरै काहीँ चुकेका छौँ कि भन्ने चाहिँ कता कता लाग्छ कि।
त्यसले चाहिँ फेरि केही केही पोलिटिक्समा अलिकति हतोत्साहित बनाउँछ मान्छेहरूलाई। जो लागिरहनु भएको छ राजनीतिको मार्फतबाट जनताको सेवाको लागि जुन दत्तचित्त भएर लागिरहनु भएको छ उहाँहरूलाई चाहिँ केही केहीलाई हतोत्साहित पनि बनाउँछ। किनकि अहिले हाम्रो समाज कस्तो छ भने अब यो आइडेन्टिटी, परिचय के आइडेन्टिटीको लागि मात्र जिम्मेवारी लिने, परिचयको लागि के, तर पूर्ण रूपमा त्यो आफ्नो जिम्मेवारी अनुसार चाहिँ काम गर्नको लागि चाहिँ अब विविध कारणले अप्ठ्यारो पारेको हो कि त्यो अनुसार चाहिँ काम गरेर देखाउन सक्ने वातावरण बनेको छैन कि भन्ने पनि मलाई लाग्छ, त्यो बुझाइ छ। तर सिन्धुली जिल्लामा बाढी पहिरो, आगलागी, विभिन्न समयमा हुने महामारी, भूकम्प र अन्य विविध कामहरूमा चाहिँ अब जनतासँग जोडिएको कुराहरूमा चाहिँ सिन्धुलीका राजनीतिक दलका नेता कार्यकर्ताहरूको सक्रियता चाहिँ भएको मैले पाउँछु। जस्तो 72 सालको भूकम्पमा धेरै विद्यालयहरू भत्किए नि, सिन्धुलीका राजनीतिक दलसँग आबद्ध रहेका धेरै कार्यकर्ता नेताहरूको अग्रसरतामा टिएलसी स्थापना गर्ने, भोलिन्टियर रूपमा चाहिँ सपोर्ट गर्ने ठाउँ ठाउँमा त्यो देखियो नि त होइन। सिन्धुली जिल्लामा पनि त्यो थुप्रै त्यस्ताहरू बन्यो, बनाइयो होइन। त्यसले गर्दाखेरि पनि मान्छेहरूमा चाहिँ के छ भने आपद विपद परेको बेला, जनतालाई दुःख परेको बेला, अप्ठ्यारो परेको बेला चाहिँ काम गर्नुपर्छ भन्ने किसिमको एउटा सन्देश चाहिँ त्यस्ता बेला गएको छ। र कोरोना महामारीमा पनि त्यही हो, सबै राजनीतिक दलहरू चाहिँ क्रियाशील ढङ्गले राख्नु भएको थियो। समय समयमा बैठक हुन्थ्यो, छलफल हुन्थ्यो, तयारी हुन्थ्यो, सबै स्टेक होल्डरको बिचमा चाहिँ छलफल गरेर एउटा काम गर्ने अवसर प्राप्त हुन्थ्यो र त्यसलाई सम्पादन गर्ने जिम्मेवारी तोकिएको हुन्थ्यो। सोही अनुसार चाहिँ सिन्धुलीमा पनि त्यो किसिमको कामहरू चाहिँ भइराखेकै छ। अब समग्रमा चाहिँ देश चाहिँ पोलिटिक्सले नै चलाउने हो, राजनीतिले नै चलाउने हो। अब हाम्रो देश गणतन्त्र तान्त्रिक मुलुक भइसकेको अवस्थामा अब त्यो संविधानमै उल्लेख भए बमोजिम आम नागरिकले जे जे जस्तो किसिमले सेवा सुविधा प्राप्त गर्नुपर्ने हो, शिक्षामा, स्वास्थ्यमा होइन, आम नागरिक बाँच्नको लागि जुन किसिमको राज्यले प्रदान गर्नुपर्ने कुराहरूमा सायद रिसोर्सको अभावले पनि होला, स्रोत पनि कमै छ। स्रोत र रिसोर्स नभइसकेपछि त जति काम थालेर पनि त्यो पुरा हुन सक्दैन नि त। त्यसले गर्दा पनि अलिकति चाहिँ के अप्ठ्यारो र असजिलो चाहिँ भइराखेकै छन् भन्ने लाग्छ मलाई।
यो पछिल्लो समयमा छ नि यो बढी समस्या चाहिँ यो पार्टीभित्रै होइन, एउटै पार्टीभित्र यो चाहिँ आन्तरिक द्वन्द्व भनौँ, पक्ष विपक्ष भनौँ होइन, त्यसले गर्दाखेरि पार्टीलाई त असर गर्छ नै, व्यक्तिलाई पनि असर गर्ने भयो होइन, तर यो क्रम चाहिँ घटेको देखिएन। यो सबै भइरहनुको कारण चाहिँ यहाँले देखिरहँदा बुझिरहँदा होइन, विभिन्न ठाउँमा गइरहनु भएको छ, एक त पार्टीसँग जोडिनु पनि भएको छ, पछिल्लो समय अरू कुरा त छँदैछ होइन, जस्तो यो आफूभित्रै धेरै द्वन्द्व देखियो नि त होइन।
स्वाभाविक रूपले अब यो त सबैले बुझ्ने कुरा नै हो। अब मेरो पनि बुझाइ कस्तो छ भने यो विषयमा विभिन्न राजनीतिक दलहरूसँग रहनुभएका नेता कार्यकर्ताहरूको बिचमा चाहिँ आन्तरिक केही कलहहरू अथवा आन्तरिक केही समस्याहरू चाहिँ स्वाभाविक भएका छन्, त्यो पाइएको पनि छ। अब त्यसको व्यवस्थापन चाहिँ मलाई लाग्छ यसलाई सामान्य रूपमा लिने हो भने चाहिँ त्यति अप्ठ्यारो हुन्छ सर मलाई लाग्दैन। हामी चाहिँ सो अनुशासनमा चाहिँ रहनु पर्यो। जुनसुकै राजनीतिक दलसँग जोडिएर हामीले आफ्ना जनतासँग जोडिने सेवाहरूमा काम गर्नको लागि हामी सो अनुशासनमा रहेर काम गर्ने सिस्टम चाहिँ बनाउन सक्यौँ भनेदेखि मलाई लाग्छ यसले सामान्य रूपमा चाहिँ यसको हल गर्छ कि जस्तो लाग्छ। हामी अलिकति सो अनुशासनमा चाहिँ नरहेको कारणले गर्दा अब आफू मात्र ठिक अरू चाहिँ बेठिक भन्ने प्रवृत्ति पनि हाबी भएको हो नि त। त्यसले गर्दाखेरि अलिकति समस्या चाहिँ त्यसले सृजित गर्छ। अब सबैमा चाहिँ त्यस्तो देखिन्न, यद्यपि अब राजनीतिमा लागिसकेपछि अब भोलि स्थानीय सरकारमा जाने, मान्य बन्ने,
पदमा बस्ने सबैलाई एउटा लोभ हुन्छ होइन।
विभिन्न पोलिटिकल फोरमहरूमा चाहिँ आफ्नो उपस्थिति जनाउने भन्ने त स्वाभाविक पोलिटिक्स गर्नेहरूमा त्यो इच्छा त राख्नै पर्यो, एउटा उद्देश्य त राख्नै पर्यो नि होइन। त्यो अनुसार जाने नै हो। जाँदाखेरि चाहिँ अब मेरो बुझाइ चाहिँ कस्तो भने आफूसँग जो प्रतिस्पर्धी हुन खोज्छ त्यो प्रतिस्पर्धीले चाहिँ मलाई पछि अप्ठ्यारो पार्छ कि भन्ने बुझाइ चाहिँ गलत हो।
त्यो बुझाइको कारणले गर्दाखेरि चाहिँ अनि हामीमा वैमनस्यता प्रदान हुने, हामी बिचमा एक आपसमा चाहिँ अविश्वासको खाडलहरू पैदा हुने, अनि त्यसैमा चाहिँ केही मानिसहरूले चाहिँ खेल्ने, केही मानिसहरूले चाहिँ त्यसमा झन् थप्ने, त्यस्तो प्रवृत्ति चाहिँ देखिएको छ क्या। त्यसले गर्दाखेरि मात्र अलिकति यो राजनीतिप्रति चाहिँ मान्छेहरूको अलिकति वितृष्णा जस्तो देखिन्छ नि त, ए जुन पार्टीको पनि यस्तै रहेछ, अहिले त्यस्तो देखिएको छ नि त होइन। त्यसले चाहिँ अलिकति अप्ठ्यारो पार्छ पार्टीहरूलाई के होइन। अब हामी चाहिँ अब फेरि निर्वाचनको समयमा बढी अलिक केन्द्रीकृत हुन्छौँ, अरू बेला चाहिँ हामी सुतेर बस्छौँ होइन। निर्वाचनको बेला अलिक बढी केन्द्रीकृत भएर सङ्गठन विस्तार गर्ने, कमिटी विस्तार गर्ने होइन, सशक्त ढङ्गले आफ्ना नीति कार्यक्रम योजनाहरूलाई चाहिँ जनताको बिचमा लैजानको लागि चाहिँ एकदम क्रियाशील भएर लागेको देखिन्छ। अब अगाडि अगाडि चाहिँ सामान्य भए पनि अहिले पछिल्लो समय चाहिँ क्रमिक रूपमा सबै राजनीतिक दलहरूको चाहिँ नियमित कार्यक्रमहरू पनि भएको देखिन्छ सिन्धुली जिल्लामा। अनि कहिलेकाहीँ ती कार्यक्रमहरूले अब हामीले सामाजिक क्षेत्रको मार्फत गरिने कार्यक्रमहरू पनि के के अप्ठ्यारो परेको हुन्छ, कार्यक्रम जुध्या हुन्छ, के के हुन्छ होइन, समय भ्याइदिएको जुधेको कारणले भ्याएको हुँदैन। हामीले जसलाई आमन्त्रण गरेका हुन्छौँ, अब पोलिटिकल कार्यक्रमहरू पनि भइराखेकै हुन्छ। मेरो बुझाइ चाहिँ के छ भने अब राजनीतिकबाट प्रदान गर्ने सेवालाई पनि एकदम सङ्लो के पानी जस्तो सफा पानी, सफा ढङ्गले चाहिँ सेवा प्रदान गर्ने गरी चाहिँ योजना बनाउनुपर्छ। त्यसो भयो भने सबै राजनीतिप्रति पनि अगाध माया बढ्छ, आस्था पनि बढ्छ, सबै नेता कार्यकर्ताहरूको आत्मीयता सद्भावको वृद्धि पनि हुन्छ। अनि जो कसैले पनि समयक्रम अनुसार चाहिँ आफ्नो योग्यता, क्षमता, आफ्नो सिप, ज्ञानको आधारले चाहिँ त्यो अवसरहरू प्राप्त गरि नै हाल्छन् नि स्वाभाविक रूपले होइन। मान्छेमा आफ्नो सिप, ज्ञान, क्षमता कस्तो छ भन्ने कुरा त काम गराइले नै देखिहालिन्छ। त्यो काम गराइको कारणले पनि धेरै मानिसहरूले पनि सिन्धुली जिल्लामा अवसर पाइरहेका छन्, गरिरहनु भएकै छ। कोही वडामा हुनुहुन्छ, कोही पालिकामा हुनुहुन्छ, कोही मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो क्षमतालाई प्रदर्शन गरिरहनु भएकै छ। आम नागरिकले त्यसलाई नजिकबाट निहालिरहनु पनि भएको छ, हेरिरहनु पनि भएको छ भन्ने बुझाइ चाहिँ मेरो छ।
तपाईँ नेकपा एमाले सिन्धुलीको जिल्ला कमिटीको सदस्य पनि होइन, यो आन्तरिक द्वन्द्वले छ नि पार्टीभित्रको, पार्टीलाई क्षति पुर्याएको महसुस गर्नु भएको छ कि छैन? तपाईँ आफूले बुझ्नु भएको चाहिँ?
अब आन्तरिक समस्याका कारणले अब स्वाभाविक रूपले असर परेको कुरा त अब सबैलाई जगजाहेरै छ नि होइन। यो त आम नागरिकले स्वतः रूपमा बुझ्नै भएको छ। अब एकताबद्ध भएर जाने कुरालाई जनताले पनि त्यही ढङ्गले प्राथमिकता दिएको हुन्छ। अलिअलि मनमुटाव गरेर होइन, झैझगडा गरेर होइन, यो चाहिँ मेरो गुट, यो चाहिँ फलानु गुट भन्ने त्यस्तो अब बुझाइ चाहिँ आम नागरिकलाई भयो भने अब उहाँहरूलाई हेर्ने दृष्टिकोण पनि आम नागरिकको होइन। जस्तो नेताहरूमा त्यस्तो देखियो भने आम कार्यकर्ताहरूको हेर्ने दृष्टिकोण, कार्यकर्तामा त्यो देखियो भने नेताहरूले हेर्ने दृष्टिकोण, त्यो फरक त स्वाभाविक भइ नै हाल्छ। अब मलाई लाग्छ जे जस्तो किसिमका कमी कमजोरी भएका छन् ती सबै कमी कमजोरीलाई चाहिँ थाँती राखेर होइन आफ्नो सिप, ज्ञान, क्षमता वृद्धि गर्ने, आफ्नो कार्यकुशलता प्रदर्शन गर्ने, सबैसँग मिल्ने, झैझगडा कोहीसँग नगर्ने होइन। अब झैझगडा गरेर पाउनु केही पनि छैन। त्यसैले सबैसँग मिलेर अत्यन्त सकारात्मक भएर सकारात्मक सोचका साथ चाहिँ आफ्ना कुराहरू राखेर सबैले लिएर आएका भावनाको पनि, सबैको कुराहरूलाई पनि, भावनाहरूलाई पनि सँगालेर त्यसलाई एकीकृत ढङ्गले चाहिँ अगाडि बढ्न सक्ने वातावरण बनाउन सकियो भने मलाई लाग्छ क्रमिक रूपमा चाहिँ अब यो देखिएका समस्याहरू चाहिँ निरन्तर रूपमा चाहिँ हलो हुँदै जान्छ र राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
अब समाजसेवाकै कुरातिर जाउँ, थोरै राजनीति पनि जोड्यौँ हामीले होइन। यो समाजसेवी बन्नको लागि चाहिँ के गर्नुपर्छ? यो जो कोहीले इच्छा देखाएर त हुँदैन, तपाईँलाई लागेको कुरा चाहिँ यति लामो समयसम्म जोडिनु भएको छ। समाजसेवी बन्नको लागि, समाजसेवा गर्नको लागि चाहिँ के चाहिँ हुनुपर्छ खास, एउटा गुणकै कुरा गरौँ न होइन?
होइन, मैले अघि पनि अलिकति जोडेको थिएँ, यो सोसल सर्भिस, सामाजिक सेवासँग जोडिन र निरन्तर रूपमा त्यहाँ सेवा प्रदान गर्नको लागि सबैभन्दा ठुलो कुरो चाहिँ यो आफ्नो परिचयको लागि मात्र चाहिँ जिम्मेवारी लिनुहुन्न। अहिले आइडेन्टिटीको लागि हामी चाहिँ जिम्मेवारी लिन्छौँ कि फलानु संस्थाको अध्यक्ष, सचिव, फलानु पदमा म छु भन्ने किसिमको एउटा त्यो आइडेन्टिटीको लागि मात्र लिने होइन। आइडेन्टिटीको लागि मात्र त्यो पद लिने हो भने त सोही रूपमा त्यो एक दिन चाहिँ हराएर जाने नै हो। उसले केही पनि कार्य सम्पादन गर्न सक्ने अवस्था मैले चाहिँ पाउँदैन, देखेको छैन। अब यो समाजसेवा र सामाजिक सेवासँग जोडिएर गर्ने कुराहरूमा चाहिँ सबैभन्दा पहिला चाहिँ इमान्दारिता रहनु पर्यो, विश्वसनीयता हुनु पर्यो। हामीले आफ्नो कार्य सम्पादन गर्ने जुन तौर तरिका हुन्छ नि त, त्यो कुरा चाहिँ आम नागरिकले बुझाइ सकारात्मक हुनु पर्यो। समाजसेवासँग जोडिएर विभिन्न किसिमका घटनाक्रमहरूमा हामीले खेल्ने भूमिकाहरू चाहिँ कुनै आग्रह र कुनै पूर्वाग्रह भएर गरेको छ छैन भन्ने कुरा त आम नागरिकले हेरिराखेकै हुन्छ नि। त्यो हेराइको जुन आँखा छ, त्यो आँखा चाहिँ त्यो व्यक्तिप्रति चाहिँ सकारात्मक हुनु पर्यो। त्यो सकारात्मक हुने बित्तिकै त्योले गरेको कार्यको जुन सम्पादन गरेको काम हुन्छ त्यो सफल हुन्छ। र नकारात्मक टिप्पणी भयो, नकारात्मक ढङ्गले हाम्रो सोच बन्यो, हामी आग्रह र पूर्वाग्रह ढङ्गले काम गर्न थाल्यौँ होइन। हामी जुन राजनीतिक दलसँग आबद्ध छौँ त्यो राजनीतिक दलसँग आबद्ध भएका मानिसहरूप्रति मात्र केन्द्रीकृत भएर सेवा प्रदान गऱ्यौँ भने त हामी सफल हुँदैन, सबैले त्यसलाई सहयोग पनि प्रदान गर्दैन। त्यस्तो चाहिँ बुझाइ मेरो छ। त्यसैले सामाजिक सेवासँग जोडिए पनि आम नागरिकलाई प्रदान गर्ने सेवा चाहिँ आग्रह र पूर्वाग्रह विहीन हुनु पर्यो। जुनसुकै घटना परिघटना पनि आफूले लिएको त्यो जिम्मेवारीलाई चाहिँ एकदम क्विक रेस्पोन्सको आधारमा छिटोभन्दा छिटो चाहिँ हामीले सेवा प्रदान गर्ने काम प्रदान गर्नुपर्छ। त्यसो भयो भने सधैँभरि मान्छेले सम्झिरहन्छन् नि, दुःखको बेला जसले सहयोग गरेको हुन्छ त्यो मान्छेलाई सधैँभरि सम्झिन्छ मान्छेले। त्यो त हामीले पाइराखेकै छौँ नि। सजिलो बेला त सबैले हात दिइराखेकै हुन्छ, सबैसँग हेलो हाई भइराखेकै हुन्छ। अप्ठ्यारो परेको बेलामा चाहिँ साथ र सहयोग प्रदान गर्नु चाहिँ हाम्रो जीवनको चाहिँ सबैभन्दा ठुलो सम्पत्ति हो जस्तो मलाई लाग्छ।
हुन्छ, कुराकानी लामो लामै भइसकेको छ होइन। के छ, जहाँ जाँदै यो कुराकानीको सन्दर्भमा चाहिँ मैले सोध्न छुट्याएको र यहाँलाई चाहिँ भन्न मन लागेको त्यस्तो केही कुरा छ भने छोटो रूपमा चाहिँ राखिदिनुहोस्।
अब खासै त्यति धेरै कुराहरू त छैन, सबै कुरा त यहाँले सोधिसक्नु भएको छ, भइसकेको छु।
आइसकेको छ मोटामोटी रूपमा होइन।
अब मसँग जोडिएको एउटा यो सहकारी अभियानको कुरा छ। म त्यो अभियानमा पनि जोडिएको मान्छे भएकोले छोटो रूपमा चाहिँ यो पनि म जानकारी गराउन चाहन्छु। अहिले पछिल्लो समय यो सहकारी भन्ने बित्तिकै मान्छेहरूलाई अत्यन्त डर, त्रास, विभिन्न किसिमका कुराहरू चर्चा परिचर्चा भइरहेका छन्। धेरै मानिसहरू चाहिँ अब यो सहकारीसँग जोडिएर गलत काम गरेका कारणले गर्दाखेरि होइन पुलिसको कसौटीमा अथवा जेल पनि परिसकेका छन्। त्यो त देखिरहेका छौँ हामीले, हेरि पनि रहेका छौँ। अब हाम्रो सिन्धुली जिल्लामा चाहिँ त्यस्तो समस्याहरू देखिरहेको छैन। तर म पनि आफू एउटा प्रारम्भिक सहकारीको एउटा अध्यक्ष र सिन्धुली जिल्लाभरिको सहकारी सञ्चालनको जिल्ला सहकारी सङ्घकोमा पनि एउटा महासचिव भएको नाताले पनि म यो अभियानसँग जोडिएर एक दुईवटा कुरा के राख्न चाहन्छु भने, हामीले सहकारीको जुन उद्देश्य लिएर हामीले आफ्नो जिम्मेवारी लिएका छौँ त्यो उद्देश्यबाट दायाँ बायाँ जाने बित्तिकै हामी डुब्यौँ, हामी अप्ठ्यारोमा पर्छौँ भन्ने किसिमको चाहिँ हामीले महसुस गर्नै पर्यो। त्यही दायाँ बायाँ गरिदिएको कारणले, नहुने काम गरिदिएको कारणले गर्दाखेरि हामी अहिले सहकारी अभियान चाहिँ केही बदनाम पनि भइरहेको छ र त्यतातिर हामी जानु हुँदैन। त्यो संस्थाले जे उद्देश्य लिएको छ त्यो उद्देश्य मुताबिक हामीले काम गर्नु पर्यो। सहकारीले सरकारको, बागमती प्रदेश सरकारको विभागको जुन नीति सिद्धान्त होइन जुन राखिएको छ त्यो नीति सिद्धान्तभन्दा बाहिर हामी गएको कारणले हामी अप्ठ्यारोमा परिरहेका छौँ र हामी अप्ठ्यारोमा पर्ने कामहरू चाहिँ गर्नुहुन्न भन्ने चाहिँ म सुझाउन चाहन्छु। र अहिले पछिल्लो समय चाहिँ यो जिल्ला सहकारी सङ्घमा चाहिँ अहिले हाम्रो नवराजी अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ हामी सबै सहकारीसँग जोडिएका व्यक्तित्वहरूको टिम छ, हामीले काम गरिरहेका छौँ। सिन्धुली जिल्लाका सबै सहकारीहरू चाहिँ एकदम क्रियाशील होस्, नीति सिद्धान्तभित्र रहेर काम गरून्। सबै स्थानीय सरकार र सहकारी बिचमा राम्रो सम्बन्ध विकास होस्। स्थानीय सरकार अन्तर्गत आफ्नो कार्यक्षेत्रमा रहेका सबै सहकारीहरूको सिप, क्षमता, ज्ञानको विकास गर्नको लागि चाहिँ नीति कार्यक्रममा बजेटमै समावेश होस्, ताकि जिल्ला सहकारी सङ्घले स्थानीय सरकारसँग मिलेर जनप्रतिनिधिहरूलाई नै अगुवा बनाएर गर्ने कामहरू चाहिँ जिल्ला सहकारी सङ्घले हामीले गरिरहेका छौँ। अघिल्लो वर्षदेखि यसको प्रारम्भ भइराखेको छ। सबै सहकारीहरूको चाहिँ प्रोफाइल तयार गर्ने, अवस्था के छ त्यसको विश्लेषण गर्ने, त्यसमा कति क्रियाशील छन् सञ्चालकहरू, कर्मचारीहरू, उसको ज्ञान, सिप, क्षमता कतिको छ, त्यसलाई बढावा दिनको लागि, त्यसलाई अगाडि बढाउनको लागि, त्यसको विकास गर्न लागि चाहिँ स्थानीय पालिकासँग मिलेर चाहिँ अहिले कामहरू भइराखेको छ। र सबै पालिका र सबै सरकारहरूको सहयोगबाट चाहिँ हामीले अहिले यो सहकारीहरूको एउटा असल अभ्यास सिकाइको चाहिँ एउटा अन्तर्क्रिया मार्फत चाहिँ एउटा सिकाइ अभियान पनि हामीले सञ्चालन गर्न खोजिरहेका छौँ। यो पर्सि चैतको 19 र 20 गते, 19 र 20 गते सहकारी राष्ट्रिय सहकारी दिवसकै अवसर पारेर चाहिँ हामीले यो असल अभ्यास सिकाइ कार्यशाला भनेर चाहिँ 2 दिनको हामीले बृहत कार्यक्रम गर्दैछौँ।
चैत 19 र 20 राष्ट्रिय सहकारी दिवसको अवसरमा होइन?
त्यसमा मलाई लाग्छ जिल्लाका धेरैभन्दा धेरै सहकारीसँग आबद्ध रहनुभएका सहकारीहरू कर्मीहरूको उपस्थित छ, हुनुहुनेछ, गराउने प्रयासमा हामी लागिरहेका छौँ। र त्यो कार्यक्रममा चाहिँ करिब करिब सातजनालाई छनौट गरेका छौँ हामीले। देशभरि चाहिँ राम्रो सहकारी सञ्चालन गरेको, देश विदेशमा समेत गएर चाहिँ हाम्रो देशको सहकारी अभियानको विषयमा चाहिँ भाग लिइसकेको र आफ्नो सहकारी मार्फत आफ्नो जिल्लामा आफ्नो कार्यक्षेत्रमा चाहिँ अत्यन्त अनुकरणीय कार्यहरू सम्पादन गरेका व्यक्तित्वहरू जुन फेसिलिटेटरको रूपमा, सहजीकरणको रूपमा, प्रशिक्षकको रूपमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ लिएर आएर सिन्धुली जिल्लाका सबै सहकारी कर्मीहरूलाई हामीले सिप, ज्ञान र क्षमता विकास र वृद्धिको लागि चाहिँ यो महत्त्वपूर्ण कार्य पनि हामीले गर्न खोजिरहेका छौँ। यसमा तपाईँ हामी सबैजना चाहिँ आफ्नो आफ्नो स्रोत साधनले भ्याएर त्यसलाई सहयोग पुर्याएर चाहिँ त्यो अभियानमा पनि सहभागी भएर बढीभन्दा बढी सिप सिक्ने, ज्ञान लिने र क्षमता विकास गर्ने अभियानमा हामी अगाडि बढौँ, जसले गर्दाखेरि चाहिँ हामीले जानी नजानी गरेका कमी कमजोरीहरू पनि क्रमिक रूपले हट्छ। गलत काम गर्नेतिर हाम्रो मनै जाँदैन, सधैँभरि राम्रो काम गर्ने, सकारात्मक काम गर्ने, होइन, सबैले वाह वाह भन्ने किसिमको काम गर्ने बानीको विकास पनि गर्ने भन्ने उद्देश्यका साथ चाहिँ हामीले यो पनि काम गरेका छौँ। र यो जाँदा जाँदै अन्तिममा यो कुरा पनि जोड्न मन लाग्यो र मैले यति कुरा यहाँहरूलाई जानकारी गराएँ।
हस्, हुन्छ, आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, यो पालिका आवाजको पोडकास्ट कार्यक्रम मार्फत अब जीवी श्रेष्ठजी मार्फत चाहिँ जुन कार्यक्रममा यो अवसर प्रदान गरिदिनु भयो, म आबद्ध रहेको निकायहरू मार्फत चाहिँ सिन्धुली जिल्लाका आम नागरिकलाई प्रदान गरिएका सेवाभावका कामहरू, सेवाका कामहरूमा चाहिँ खेलेका भूमिकाको विषयमा एउटा चर्चा गर्ने र के भन्ने र जानकारी गराउने जुन अवसर प्रदान गरिदिनु भयो र यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हस्, धन्यवाद।
हस्, धन्यवाद।